रो र कन्टेनर पढ्ने हो।
सुरुमा चाहिँ त्यही हेर्छौँ, अरू भ्यायो भने।
सर, त्यो सुरु त गरेको छैन नि।
छैन, गर्न लाग्यो। स्क्रिन सेयर भयो मेरो?
Yes sir.
Recording on छ। त्यसो भए अब रो हेरौँ है। सुरुमा बडीमा रो बनाउँछु, रो विजेट, यसमा चिल्ड्रेन।
आज रोको गर्न आँटेको सर।
हजुर। सो रोले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अब विजेट्सहरूलाई चाहिँ होरिजोन्टली राख्ने काम गर्छ है। कोलमले के गर्थ्यो भन्दाखेरि भर्टिकली राख्थ्यो, रोले चाहिँ हाम्रो होरिजोन्टली राख्छ है। यसमा पनि अब कोलम जस्तै चिल्ड्रेन्सहरू लिने भयो। यसमा म जस्तै कन्टेनर बनाउँछु, यसको हाइट दिन्छु अहिले 100, विड्थ दिन्छु 100, कलर दिन्छु कलर्स डट रेड भनेर। अर्को पनि यस्तै कन्टेनरहरू दिन्छु म मेरो रोभित्र। यसको कलर दिन्छु म ब्लू, यसको कलर दिन्छु म ग्रिन। अनि यसलाई रन गरौँ सुरुमा।
सर, एकचोटि सुन्नु न।
हजुर।
त्यो जुन अस्तिदेखि हामीले कोड गर्दै त्यो स्ल्यास स्ल्यास हाल्थ्यौँ नि, त्यो हटाउन, त्यो म जहिले गर्थेँ कि सर, अनि त्यो स्ल्यास स्ल्यास हाल्दा त हिजोसम्म त कोडै थियो, आज त त्यो त वर्ड टाइपको बन्यो त।
के जस्तो?
वर्ड क्या, word try this column is also layout widget, त्यस्तो त्यस्तो आउनु थाल्यो।
मतलब कुरै बुझेन, कस्तो भनेको?
भनेको अब जुन हामी त कोड गर्दै क्रस गर्थ्यौँ नि।
कमेन्ट आउट गर्थ्यौँ।
हजुर, त्यो गर्थ्यौँ, अनि त्यो एकछिनको लागि हट्थ्यो। अब हिजो चाहिँ अब के भयो कि सर, अनि यो त्यसपछि आज चाहिँ मैले गर्न खोज्दाखेरि त्यो सबै त्यो त्यसको साटो सबै त्यो उतो हुन्छ नि प्याराग्राफ टाइपको लेखिरहेछ क्या।
कमेन्ट आउट गर्दाखेरि?
कपी डट गर्दा होइन सर, यो के अरे त्यो कोड हुन्छ नि जुन कोड, त्यो कोड चाहिँ प्याराग्राफ टाइपको आएको छ क्या, भनेको लेटर वर्डमा आएको छ क्या प्याराग्राफ।
स्क्रिन सेयर गर त चाँडो।
हुन्छ सर।
काट है,
हस् सर। मैले यो भनेको क्या सर, यस्तो आयो क्या त, फ्लटर is the framework यस्तोहरू हुन्छ नि। हिजोसम्म त कोडै थियो, फेरि आज यो कहाँबाट आयो? यस्तो आयो क्या आज।
रुक है। तिमीले यो
सर, त्यो सुरुको फ्लटर डेमोवाला मतलब काउन्टर एप हो।
त्यही हो, नयाँ प्रोजेक्ट बनाएको हो,
होइन सर, यो पुरानै, म अस्तिदेखि यही गरेको हो।
अनि पुरानोमा कसरी हट्छ त?
लुक्नै सर,
त्यो होइन होला।
यो फ्लटर भन्ने हो सर।
अनि एकैचोटि कसरी रिप्लेस भयो त?
खै सर।
त्यो फ्लटर एप्लिकेसनमा चाहिँ होला। यसमा चाहिँ यसको मेन डटमा जाऊ त, लिबमा,
फ्लटर एप्लिकेसनको मेन डट डाटमा।
लिबको मेन डट डाट, लिब रातो देखिरहेको छ त्यहाँ।
ए, यहाँ चाहिँ रहेछ सर।
अनि तिमीले यो फोल्डर कसरी क्रिएट गर्यो प्रोजेक्ट?
सर, यो कसरी यहाँ पहिला त यहाँ माथि आउँथ्यो, अहिले तल आएछ।
यो फ्लटर एप्लिकेसन वानलाई चाहिँ खोल न। तिमीले त्यो अर्को फोल्डरलाई चाहिँ खोल्यो फ्लटर भन्ने।
हजुर सर। फ्लटर वानमा त यो आउँछ।
फ्लटर एप्लिकेसन वानलाई चाहिँ खोल न, हो यसलाई चाहिँ।
ए, यो भन्नुभएको, यसमा मेन डाटा आयो यो, अब चाहिँ बुझेँ मैले।
यो मात्रै खोल अहिले, यो काटिदियो अहिले भिएस कोड, मतलब अर्को फोल्डर चाहिँ खोल कि।
भनेको ए, नयाँ फोल्डर खोल्नु आजदेखि।
होइन नि, यो काट त, फाइलमा जाउँ नभए, फाइलमा
न यो भिएस कोड काट्नु एकचोटि।
होइन, बिएसको फाइलमा जाऊ, त्यहाँनिर अहिले यति गर्दा नि हुन्छ।
लु फाइल्स। हजुर, फाइल।
Open folder,
हजुर।
फ्लटरभित्र जाऊ त,
फ्लटर चाहिँ।
अन्त फ्लटर एप्लिकेसन वानलाई चाहिँ खोल। तिम्रो प्रोजेक्ट यो चाहिँ हो क्या मेन प्रोजेक्ट
ए, भयो सर, ल। हस् हस्।
भयो होइन?
सर, स्क्रिन सेयर अफ गरौँ।
हुन्छ गर। कस्तो ज्वरो आला जस्तो भइरहेछ मलाई। सो रोले के गर्छ देवव्रत?
रोले सर, रोले सर, हाम्रो रोले हाम्रो हरिजेन्टली डाटा सेभ गर्छ यस्तो छड्के।
विजेट्सहरूलाई चाहिँ हाम्रो होरिजेन्टली राखिदिन्छ होइन।
हजुर सर।
सो यसको प्रोपर्टिजहरू पनि उता कोलमको जस्तै हो है। स्पेसिङको लागि के थियो कोलममा? स्पेस दिनको लागि बिचमा
कोलममा।
स्पेसिङ नै।
स्पेसिङ भन्ने थियो होइन। सो कतिको स्पेस चाहियो मलाई त्यो कुरा यहाँ दिनु पर्यो। 20 दिएँ मैले यहाँनिर, 20को स्पेस आयो भयो। अनि हाम्रो माइक अफ गर ल।
ए हस् सर।
अनि हाम्रो अब रोको चाहिँ मेन एक्सिस भनेको कुन हुन्छ, होरिजेन्टल कि भर्टिकल?
Sir, horizontal.
Horizontal होइन। So main axis alignment dot center गऱ्यो भने रोको केसमा चाहिँ के भयो भन्दाखेरि मेरो रोको मेन एक्सिस भनेको होरिजेन्टल हो। सो मेन एक्सिस अलाइनमेन्टलाई मैले अहिले सेन्टर गरेँ भने चाहिँ होरिजेन्टली चाहिँ सेन्टरमा आउने भयो क्या। जस्तै अब मेरो रोले चाहिँ कति हाइट र विड्थ लिन्छ त्यो हेरौँ है डिफल्टमा। जस्तै मैले यसलाई कन्टेनरले ऱ्याप गर्छु, यसलाई कलर दिन्छु कलर्स डट ग्रे भनेर। अहिले यो हटाइदिन्छु। सो रोले भनेको जुन हाइट हुन्छ, हाइट चाहिँ अब मेरो यसको चिल्ड्रेनको विजेटको चाहिँ म्याक्सिमम हाइट चाहिँ जति छ त्यो कुरा चाहिँ रोको हाइटमा हुन्छ।
विथ भनेको चाहिँ प्यारेन्टको सकेसम्म यसले सबै अकुपाई नै गर्छ कि। अहिलेको केसमा स्क्याफोल्ड छ यसको प्यारेन्ट, अनि त्यो त्यसको चाहिँ अहिले चाहिँ फुल विथ लियो कि। सो हाइट भनेको चाहिँ यसको अब विजेटको चिल्ड्रेनको म्याक्सिमम हाइट चाहिँ जुन छ त्यो कुरा यसले एडप्ट गर्ने भयो रोमा। विथ भनेको चाहिँ फुल लिन्छ है प्यारेन्टको। यसलाई जस्तै अब म 300 गरिदिएँ भने रोको केसमा मेरो म्याक्सिमम हाइट भनेको चिल्ड्रेनको भनेको यो कन्टेनरको छ 300, सो यसले 300 हाइट लियो। सो रोले पनि आफ्नो हाइट चाहिँ 300 लियो है, यहाँदेखि यहाँसम्म। अहिले यसलाई 100 गरिदियो। अनि सेम कोलम जस्तै है, सेन्टर गऱ्यो भने सेन्टरमा आयो, स्टार्ट गऱ्यो भने मेरो यसरी स्टार्टमा आयो मेन एक्सिसमा, एन्ड गऱ्यो भने यसरी एन्डमा आयो। स्पेस बिट्विन गऱ्यो भने मेरो यसरी बिचमा स्पेस आयो, इक्वल स्पेसेस। स्पेस अराउन्ड गऱ्यो भने यसरी आयो। अनि अर्को के छ, स्पेस इभनली गऱ्यो भने मेरो यसरी साइडदेखि नै इक्वल स्पेसहरू आयो है। अनि अर्को भनेको cross axis alignment. Cross axis भनेको चाहिँ हाम्रो रोको केसमा भर्टिकल हो होइन। अहिले cross axis alignment dot center गर्छु। अहिलेको केसमा यही हुन्छ किनकि मेरो रोको हाइट भनेको यहाँदेखि यहाँसम्म मात्र छ। सो यसको सेन्टर भनेको अहिले यही नै हुन्छ है। जस्तै अहिले म कन्टेनरलाई हाइट दिन्छु बेसीमा, हाइट दिएँ 500 भनेर। अब मेरो 500 हाइट हुँदाखेरि चाहिँ यसको क्रस एक्सिस अलाइनमेन्ट सेन्टर भनेको चाहिँ भर्टिकली चाहिँ यसरी सेन्टरमा आउने भयो कि रोको केसमा। एन्ड भयो भने यसरी एन्डमा आउने भयो, स्टार्ट भयो भने स्टार्टमा जाने भयो, स्ट्रेचले हामीलाई यसरी स्ट्रेच गर्ने भयो भर्टिकली। अहिले यति बुझ्दा हुन्छ। सो क्रस एक्सिसले चाहिँ हाम्रो रोमा भनेको अब भर्टिकली चाहिँ कसरी अलाइन गर्ने कुरा त्यो कुरा चाहिँ हुने भयो है रोको केसमा चाहिँ। अर्को भनेको हाम्रो मेन एक्सिस साइजलाई हेरौँ। जस्तै यसमा भनेको एउटा मिनिमम हुन्थ्यो, अर्को भनेको म्याक्सिमम हुन्थ्यो होइन। मेन एक्सिस साइज भनेको मेन एक्सिस साइज डट, अहिले म यो कन्टेनरको हाइट हटाइदिन्छु। यति भयो। अनि यो पनि हटाइदिएँ अहिले। अहिलेको केसमा भनेको मेरो डिफल्टमा रोले चाहिँ म्याक्सिमम साइज नै लिएको छ है, हाम्रो स्क्रिनको विड्थ जति छ त्यति नै लिएको छैन किनकि मेरो प्यारेन्ट भनेको स्क्याफोल्ड छ अहिले। अहिले मलाई यसको साइज म्याक्सिमम गरेँ, यो गर्दाखेरि मेरो केही आउटपुट आउँदैन है, मतलब सेम नै हुन्छ।
सर मेरोमा त ओभरफ्लो आइसक्यो त।
कतिवटा कन्टेनर राख्यो?
तिनवटा राखेको छु। अनि हाइट र विड्थ दुइटै दिएँ।
कति धेरै धेरै दियो क्या हो?
500 500 दिएँ सर।
यसको लेभल बनाऊ त्यसो भए, कि त विड्थ घटाऊ।
ए हुन्छ सर।
सो म्याक्सिममले चाहिँ मेरो म्याक्सिमम स्पेस लिने भयो होरिजन्टली, मिनिममले भनेको मेरो मिनिमम लिन्छ है।
मिनिमम गर्दाखेरि चाहिँ मेरो अहिले यति मात्र विथले है। जस्तै तिम्रोमा अहिले ओभरफ्लो भएन। सो ओभरफ्लो चाहिँ किन हुन्छ अरे?
त्यो सर धेरै उतो भएपछि, स्पेस नभएपछि।
सो अनि यसलाई अब हामीले स्क्रोलेबल बनाउन के गर्नु पर्थ्यो? रो पनि हाम्रो स्क्रोलेबल चाहिँ हुँदैन है, डिफल्टमा रो स्क्रोलेबल हुँदैन।
त्यो रो चाहिँ पल्टाउन मिल्दैन सर?
मिल्छ। कसरी भनेको थिएँ हिजो मैले?
हिजोको?
हिजो मैले स्क्रोलेबल कसरी बनाउने भनेको थिएँ रो कोलमलाई।
चाइल्डमा उतो सिङ्गल चाइल्ड स्क्रोल भ्यू गरेर अनि स्क्रोल डाइरेक्सन एक्स उतो गरेर होइन?
सो यसलाई स्क्रोलेबल बनाउनु पऱ्यो भने चाहिँ सिङ्गल चाइल्ड स्क्रोल भ्यू गर्छु।
रोमा
अहिले गर्दा मेरो स्क्रोलेबल भएन, किन भएन? कोलमको केसमा यो स्क्रोलेबल हुन्थ्यो, तर अहिले रोको केसमा चाहिँ single child scroll view wrap गर्दा स्क्रोलेबल भएन कि, किन भएन? देवराज, युवराज, किन भएन होला?
थाहा भएन सर।
सर त्यही एक्सिस होरिजेन्टल गराउने हो।
एक्सिस होरिजेन्टल गराउने हो। सिङ्गल चाइल्ड स्क्रोल भ्यूमा चाहिँ हाम्रो डिफल्ट भनेको चाहिँ यसले चाहिँ भर्टिकली चाहिँ यसको लेभल बनाउँछ कि सिङ्गल चाइल्ड स्क्रोल भ्यूमा चाहिँ। अहिलेको केसमा त हाम्रो भर्टिकली त स्पेस छ नि त, स्पेस भएको केसमा त अब यसको लेभल नहुने भयो भर्टिकली। सो अहिले हामीलाई स्पेस नपुगेको भनेको यसरी होरिजोन्टली चाहिँ हो क्या, तर डिफल्टमा भनेको हाम्रो सिङ्गल चाइल्ड स्क्रोल भ्यूको चाहिँ यहाँनिर स्क्रोल डिरेक्सन भनेको चाहिँ भर्टिकल हुन्छ कि। सो भर्टिकली चाहिँ यसको लेभल बनाउँछ, तर अहिले हामीलाई भनेको होरिजोन्टली स्क्रोल लेभल चाहियो। सो त्यसको लागि भनेको स्क्रोल डिरेक्सनलाई हामीले एक्सिस डट होरिजोन्टल गराउनु पऱ्यो कि। सो अब चाहिँ हाम्रो यसरी होरिजोन्टल स्क्रोल लेभल हुन्छ कि।
सर मैले त्यो त अघि गरिसकेको, मेरोमा भएन।
के आयो तिम्रोमा?
होइन सर, राइट चाहिँ राइट छ, तर त्यो क्रोममा रन गर्दाखेरि अहिले पनि इररै देखाइरहेको कि मैले रिस्टार्ट नगरेर हो कि।
के एरर देखाइरहेछ?
होइन सर, एरर केही देखाएको छैन, मात्र त्यो जुन क्रोममा हुन्छ नि त्यसमा अझै उतै नै देखाइरहेको छ ओभरफ्लो भन्ने।
रिस्टार्ट गर न एकचोटि। भयो रिस्टार्ट?
त्यही गर्नु पर्यो सर, त्यही भयो सर, त्यही देखायो, ओभरफ्लो नै देखाइरहेको।
ओभरफ्लो त नदेखाउनु पर्ने त।
सर जस्तो अब यसमा हाइट विथ हटाउनु पर्छ कि हाइट विथ हुँदा पनि केही हुँदैन?
केमा?
यो भर्खर तपाईँको अघि त माथि हाइट थियो नि, त्यो हटाउनु पर्छ कि त्यो नहुँदा पनि केही हुँदैन? त्यो त कन्टेनरको हाइट हो नि त।
केही हुँदैन, यसको लेभल हुन्छ।
ए, मेरोमा त्यस्तो आएन सर।
के भनिरहेको छ देखाउ त?
केही भनेकै छैन सर, त्यो उतोमा मात्रै ओभरफ्लो भइरहेको क्या। कोड त ठिक छ, रन हुँदैछ कोड।
रन हुँदैछ?
हजुर सर।
आउटपुट कोड रन भइसक्यो?
हजुर सर। ए, यहाँ एउटा गल्ती भेटेँ सर, ल। कमा छुटेको रहेछ सर, तर रन चाहिँ भइरहेको थियो।
यहाँनिर अब एररहरू छ भने यहाँनिर तिम्रो फाइलमै रेडी देखाइन्छ कि कुन फाइलमा एरर छ त्यो फाइलमा।
हो सर, हो, देखायो देखायो।
जस्तै म अहिले यहाँनिर यहाँ कमा छुटाइदिएँ, यो फाइलमा एरर छ मेरो, यहाँनिर यसरी रातोमा आउँछ कि फाइल। सो यो रोको कन्सेप्ट बुझ्नुभयो?
अब अगाडि बढेँ है म त्यसो भए।
सर।
अब भनेपछि कलर्स दिने अरू वेहरू पनि हेरौँ है। जस्तै यता अहिले मैले कलर्स भन्ने क्लासबाट एक्सेस गरेर डाइरेक्ट डट रेड यताउता गरेर अब एक्सेस गरेँ, तर अब हामीलाई सबै चाहिने कलर चाहिँ यहाँनिर नहुन सक्छ होइन। जस्तै अब हेक्समा कलर भ्यालु प्रोभाइड गर्नु पऱ्यो अरे, त्यसको लागि कलर भनेर यसरी पास गर्ने, यहाँनिर चाहिँ हाम्रो हेक्समा भ्यालु प्रोभाइड गर्नुपर्छ है। अहिले म यसलाई हटाइदिन्छु,
ल सर, रन भयो है।
भयो, ओके। ल फ्लटर हेक्स कलरको जेनेरेटर गर्छु म। यो वेबसाइटमा गएँ,
यसले के गर्ने हो सर?
यसमा चाहिँ अब हामीले अहिले कलर के गरेछौँ भन्दाखेरि कलर्स डट गरेर दिएको छौँ होइन।
हजुर।
त्यसमा अब स्पेसिफिक अप्सन्सहरू मात्र हुन्छ कि सबै कलरहरू अभाइलेबल हुँदैन होइन।
ए।
अब हामीलाई चाहिएको
फेरि प्याकेज इन्स्टल गर्नु पर्यो।
प्याकेज पर्दैन, त्यसको लागि भनेको फ्लटर हेक्स कलरको जेनेरेटर गर। त्यो वेबसाइटले चाहिँ अब हाम्रो फ्लटरको लागि हेक्स भ्यालुहरू जेनेरेट गरिदिन्छ कि
के अरे sir, hex generator?
Flutter hex कलरको जेनेरेटर, यसले चाहिँ हाम्रो हेक्स भ्यालुमा कलर जेनेरेट गर्छ कि कलर कोड भयो।
Flutter hex color code generator आयो सर तपाईँले भने।
त्यो वेबसाइटमा गएर अब हामीले यहाँनिर चाहिँ ठ्याक्कै आफूलाई चाहिएको कलर चाहिँ यसरी चुज गर्न सक्यौँ कि। ग्रिनमा चाहियो जस्तै यो चाहियो भने यसरी यसलाई ड्र्याग गर्दै कुन कलर चाहियो ठ्याक्कै त्यो कुरा चाहिँ यसरी चुज गर्न सकियो कि।
सर बुझ्यो सर, बुझ्यो।
जस्तै मलाई यो कलर चाहियो,
अब यसलाई लिएर सर त्यो कलर भन्नेमा पेस्ट हानिदिने यो कोड।
यसको कलर कोड हाम्रो हेक्स कलर कोड कति छ फ्लटरको लागि, यो कपी गर्नु पऱ्यो होइन। अनि यसलाई म यो कलरमा चाहिँ यसरी पास गर्नु पऱ्यो। अब सेभ गर्छु भने मेरो कलर त्यसरी यहाँनिर लाग्यो, भयो।
यसमा डट लिनु पर्यो र ब्राकेट दिनु पर्यो।
ब्राकेट गरेर अब हाम्रो जुन कोड छ त्यो चाहिँ पास गर्नु पऱ्यो कलरको। एउटा यो भयो। अर्को भनेको हामीले आरजिबीमा पनि पास गर्न मिल्छ है कलर। त्यसको लागि जस्तै कलर डट एउटा भनेको फ्रम आरजिबी भन्ने मेथड छ। यसमा चाहिँ अब हाम्रो रेड ग्रिन ब्लूको भ्यालु दिनु पऱ्यो है।
सर अघि ए।
जस्तै मलाई रेड अहिले सो यसमा चाहिँ भ्यालु भनेको 0 देखि 255सम्म हुन्छ है। रेडको भ्यालु चाहिँ 0देखि 255सम्म हुन्छ, ग्रिनको पनि त्यति हुन्छ, ब्लूको पनि त्यति हुन्छ, ओपासिटीको पनि त्यति हुन्छ है। जस्तै मलाई रेडको अहिले 25 चाहियो अरे, ग्रिनको 50 चाहियो, ब्लूको भनेको 100 चाहियो। ओपासिटी चाहिँ कति भन्दाखेरि 100 चाहियो। यसलाई रन गऱ्यो भने मेरो यस्तो कलर आयो।
सो आरजिबी भ्यालु युज गरेर पनि हामीले कलरहरू चाहिँ यसरी पास गर्न सक्छौँ कि।
भयो सर।
ओपासिटी 0 भनेको चाहिँ हाम्रो अब पुरै ट्रान्सप्यारेन्ट जस्तो हुन्छ, यस्तो हुन्छ।
सर यो चाहिँ फेरि तपाईँले के गर्नुभयो कलर, यो चाहिँ फ्रम आरजिबी हो।
आरजिबी कलर हुन्छ नि, हाम्रो सबै कलरहरू बन्ने भनेको अब भित्र भनेको रेड ग्रिन ब्लू मिक्स भएर भन्छ कि।
ए यो आरजिबी भन्ने हो।
त्यो भनेको हामीले भ्यालु प्रोभाइड गर्नुपर्छ यहाँनिर।
के के हो सर यो 25 50 भनेको के के को भ्यालु प्रोभाइड गरेको हो?
50 भनेको रेडको, 50 भनेको ग्रिनको, 100 भनेको ब्लूको। अनि यो 100 भनेको चाहिँ हाम्रो ओपासिटी के
ए अनि उसले ए आरजिबीमा निश्चित कलरहरू मात्रै हुन्छ हो?
निश्चित कलर भन्नाले यही आरजिबी कलर मिक्स गरेर हाम्रो कलरहरू फर्म हुने हो कि।
ए अनि हामीलाई कसरी थाहा हुन्छ 50 भनेको ग्रिनै हो यो हो भनेर?
मतलब ग्रिन नै हो भन्नाले
ए red blue green yellow.
Red green blue अनि यो चाहिँ ओपासिटी।
ए बुझ्यो सर।
यहाँ होभर गर न, त्यसको लागि पनि यहाँनिर ऊ होला वेबसाइटहरू हुन्छ, कलर कोड जेनेरेटर भन्ने नै होला। यसमा गएँ, जस्तै मलाई कुनै कलर चाहियो, यो कलर चाहियो, यसको हेक्स भ्यालु यो छ अहिले, हामीलाई चाहिँ आरजिबीमा। सो आरजिबीको भ्यालु कति छ यसको? आर भनेको 237 छ, 237 गर्छु। ग्रिन भनेको कति छ? 56, 56,
सर त्यो ओपेसिटीमा आयो।
ए 56।
सर are भन्ने ओपेसिटीमा आयो।
मतलब
सुरुको ए होला त। ए ए।
होइन, आरजिबी हो भन्ने एउटा छुट्टै मेथड छ कि, एआरजिबी समथिङ त्यो पनि छ, यो पनि छ कि। यसले ग्रिनको भनेको हाम्रो 56 भयो, ब्लूको भनेको 21 छ, 21 गयो।
ओके।
ओपासिटी चाहिँ अहिले ल म्याक्सिमम् राखिदिन्छु 255। सो यो गर्दाखेरि मैले यसरी कलरहरू फेस गर्न सक्छु कि आरजिबी गरेर पनि। अर्को भनेको यस्तै अब हाम्रो के छ, एआरजिबी होला समथिङ, एआरजिबी भन्ने पनि छ है। यसमा भनेको फर्स्टमा भनेको अल्फा, अल्फा भनेको नि ओपासिटी नै हो लगभग, त्यही नै होला। सुरुमा भनेको यसमा चाहिँ अब हामीले अल्फा दिनु पऱ्यो, 255 भनेको मेरो अल्फाको भ्यालु भयो। अनि रेडको भनेको 237, 56, 21। यसरी पनि मैले कलरलाई फेस गर्न सक्छु है। ट्राई गर्दै हो।
सर।
देवराज गर्नुभयो
यो एग्रो यो फ्रम आरजिबीको
कलरहरू पास गर्ने तरिका
गरेको सर यो त। सर यो तरिका र त्यो तरिका उस्तै होइन, त्यहाँबाट पनि गर्न मिल्छ अहिलेको।
कुनबाट?
त्यो अघि दिनुभयो नि तपाईँले, त्यो उहाँबाट वेबसाइटबाट कोड लिने त्यो र यो एउटै होइन?
जुनबाट गर्दा नि भयो, हेक्सबाट गर्छु भन्दा नि भयो, योबाट गर्दा नि भयो, जे गरी गर्दा नि हुन्छ।
ए ल।
अहिले म जस्तै कन्टेनर बडी गर्छु, कन्टेनर गर्छु म, टेक्स्ट गर्छु हेलो। यसलाई जस्तै हाइट दिन्छु 400, विड्थ दिन्छु 400, कलर दिन्छु कलर्स डट ग्रे। अहिले मेरो टेक्स्ट कहाँ छ? पुरा क्रप भएछ यहाँनिर, यसलाई सेन्टर गरिदिन्छु। जस्तै मलाई अब यो टेक्स्ट हेलोलाई चाहिँ यो कन्टेनरको सेन्टरमा ल्याउनु पर्यो, कसरी गर्ने थियो? देवराज भन्नु त, युवराज थाहा होला।
हजुर सर।
मसँग यो कन्टेनर छ, कन्टेनरभित्र टेक्स्ट छ, मेरो टेक्स्ट चाहिँ कन्टेनरको सेन्टरमा चाहियो।
हामीलाई टेक्स्ट सेन्टरमा चाहिएको। त्यसको लागि सर त्यो हामीले उ त्यो गर्नुपर्छ सर, के अरे त्यसको नाम, रुक्नु है सर, यो सेन्टर मेन।
सेन्टर केलाई गर्नु पऱ्यो? मैले कन्टेनरलाई गर्नु पऱ्यो कि टेक्स्टलाई गर्नु पऱ्यो?
टेक्स्टलाई सेन्टरमा हाल्नु छ कि तपाईँलाई भनेको सेन्टरमा तपाईँलाई टेक्स्ट चाहिएको कि एउटा सेन्टरमा कन्टेनर चाहिएको, त्यसको भित्र टेक्स्ट चाहिएको?
मलाई टेक्स्ट चाहियो, मलाई यो टेक्स्टलाई चाहिँ यहाँ सेन्टरमा आउनु पऱ्यो।
ए भनेपछि हामीलाई टेक्स्टलाई गर्नुपर्छ सर।
सो सेन्टरले चाहिँ कसरी काम गर्छ भन्दाखेरि अब हाम्रो प्यारेन्ट विजेटको चाहिँ होरिजोन्टली र भर्टिकली सेन्टरमा राखिदिन्छ है। यो कुरा चाहिँ सम्झिनु। जस्तै मैले योसँग विजेट छैन, अहिले सेन्टर छैन, अहिले यहाँ छ मेरो कन्टेनरको अहिले प्यारेन्ट भनेको स्क्याफोल्ड छैन, स्क्याफोल्डभित्र छ कन्टेनर। अब मैले यसलाई सेन्टरमा गरेँ भने चाहिँ मेरो स्क्याफोल्डको चाहिँ सेन्टरमा राख्छ है। सो होल स्क्रिनको मेरो सेन्टरमा आयो, होरिजोन्टली पनि भर्टिकली पनि है। सेन्टरले चाहिँ अब हाम्रो प्यारेन्ट विजेटलाई चाहिँ हेरेर सेन्टरमा अलाइन गर्ने काम गर्छ है। अब हामी कन्टेनर हेरौँ डिटेलमा। एउटा जस्तै मलाई अब यो डिबगको ब्यानर चाहिएन अरे, त्यो हटाउनु पऱ्यो भने चाहिँ के गर्नु भन्दाखेरि मटेरियल एपभित्र डिबग सोचेक मोड ब्यानर भन्ने हुन्छ, यसलाई चाहिँ फल्स गरिदिनु। यो गरेपछि मेरो ब्यानर हट्छ है।
सर सर त्यो सेन्टर अलाइनमेन्टबाट पनि हुन्छ।
अलाइनमेन्टबाट भन्नुभयो? अँ हुन्छ, अलाइनमेन्ट डट सेन्टर गरिदियो भने प्रोपर्टी छ भने, जस्तै म यसलाई यति होस्, यसलाई रिमुभ गरेँ, यहाँनिर अलाइनमेन्ट भन्ने होला।
अलाइनमेन्टबाट पनि हुन्छ।
सो अलाइनमेन्ट छ, अलाइनमेन्ट डट कुन खालको अलाइनमेन्ट छ डट सेन्टर गऱ्यो भने यसरी पनि हुन्छ, उही नै हो कुरो।
अब हामी कन्टेनर हेरौँ। कन्टेनर भनेको के हो त हाम्रो कन्टेनर विजेट? कन्टेनर भनेको अब हाम्रो नर्मल एउटा बक्स भन्दा नि भयो क्या। कन्टेनर भनेको एउटा बक्स हो, त्यसमा चाहिँ अब हामीले के चाइल्ड विजेटहरू पास गर्न सक्छौँ। अनि सो यो कन्टेनर युज गरेर चाहिँ अब हामीले कलरहरू, प्याडिङहरू, यस्तै फिचर्सहरू चाहिँ अब हामीले कन्टेनर युज गरेर प्रोभाइड गर्न सक्छौँ कि। नर्मली भन्दाखेरि कन्टेनर भनेको हाम्रो एउटा बक्स हो। त्यो बक्समा अब हामीले त्यो बक्सलाई कस्तो बनाउने, कस्तो कलर दिने, कस्तो साइज दिने, त्यो सबै कुरा चाहिँ हामीले कन्टेनर युज गरेर युज गर्न सक्छौँ कि। हाम्रो एचटिएमएलमा यो जस्तै हाम्रो डिभ भने जस्तै यहाँ फर्दरमा चाहिँ कन्टेनर हुन्छ क्या। जस्तो मैले यसलाई कन्टेनर दिएँ, एउटा बक्स बनाउँछु, त्यसको हाइट म 200 दिन्छु, विड्थ दिन्छु म 200। अहिले डिस्प्ले भएन, किन भएन, मेरो कलर छैन त्यसमा, कलर दिन्छु म कलर्स डट ग्रे। सो मेरो यसरी एउटा बक्स चाहिँ आयो कि। सो यो बक्सलाई चाहिँ अब मैले कस्तो बनाउन चाहन्छु त्यो चाहिँ डिजाइन गरेर चाहिँ मैले यो बक्सलाई जस्तो बनाउन चाहन्छु त्यस्तै बनाउन सकेँ कि। कन्टेनर भनेको नर्मली एउटा हाम्रो बक्स हो, त्यसमा चाहिँ अब हामीले अरू विजेटहरू पनि पास गर्न सक्छौँ। अहिले म यसलाई हाइट र विड्थ दिन्न है, मानौँ ल। यो केसमा चाहिँ मेरो प्यारेन्टको फुल हाइट र विड्थ लिन्छ है कन्टेनरले, स्क्याफोल्डको फुल हाइट र विड्थ लियो। हाइट दिन्छु म 200 भनेर, विड्थ चाहिँ दिएन। सो हाइट मेरो 200 लियो, विड्थ भनेको मेरो प्यारेन्टको फुल लियो। म यसलाई अहिले हाइट दिनँ अरे, विड्थ दिन्छु 200। सो मेरो विड्थ चाहिँ 200 लियो, हाइट चाहिँ प्यारेन्टको फुल लियो है। मेरो चाइल्ड नभएको केसमा। अब जस्तै मसँग यसले एउटा चाइल्ड छ अरे, यो भित्र टेक्स्ट छ कन्टेनर भनेर। सो अब मसँग चाइल्ड भएको केसमा चाहिँ अहिले उता गयो, जस्तो म यो कन्टेनरलाई सेन्टरमा ल्याउँछु। सो मसँग कन्टेनरमा चाइल्ड भएको केसमा चाहिँ अब त्यो चाइल्डको विजेटको चाहिँ कति हाइट र विड्थ छ त्यो चाहिँ कन्टेनरले लिन्छ है। यो भएको केसमा चाहिँ अहिले मलाई ग्रे कलरको चाहियो कन्टेनर, त्यसको हाइट चाहिँ मलाई 200, विड्थ पनि चाहियो मलाई 200। सो मेरो एउटा बक्स यहाँनिर आयो। सो अब यसको प्रोपर्टिजहरू हेरौँ है। फर्स्ट भनेको त्यसरी मैले हाइट र विड्थ पनि दिन मिल्यो कन्टेनरलाई होइन, कलर्स पनि प्रोभाइड गर्न मिल्यो। अर्को भनेको यसमा चाइल्ड विजेटहरू पनि दिन मिलिहाल्यो। चाइल्ड छ, अब जस्तै मैले चाइल्डभित्र अर्को कन्टेनर राखिदिन्छु, जस्तै कन्टेनर राखिदिएँ, यसको हाइट दिन्छु म 20, विड्थ दिन्छु 20, कलर दिन्छु कलर्स डट बी भनेर। मेरो कन्टेनरभित्र एउटा कन्टेनर छ है। यो के छ मेरो प्यारेन्टको लिए भनेपछि टेक्स्ट राखिदिउँ। कन्टेनरभित्र मेरो अहिले के भन्छ चाइल्ड छ, टेक्स्ट भन्ने चाइल्ड। सो अझै अहिले चाहिँ हाम्रो यो केमा अलाइन छ भन्दाखेरि टप लेफ्टमा छ होइन डिफल्टमा। सो यसलाई चाहिँ अब हामीले कसरी अलाइन गर्ने भन्ने कुरा यहाँनिर अलाइनमेन्ट भन्ने हुन्छ है कन्टेनरमा पनि। यस्तो एनर्जी नै डाउन भयो आमामा। यस्तो एलाइनमेन्ट डट सेन्टर गऱ्यो भने मेरो चाइल्ड चाहिँ कहाँ आउँछ त भन्दाखेरि मेरो यसरी सेन्टरमा आयो। टप सेन्टर गऱ्यो भने मेरो यसरी टप सेन्टरमा भयो। सो यसरी आफ्नो चाइल्डलाई चाहिँ कहाँ अलाइन गर्ने भन्ने कुरा हाम्रो अलाइनमेन्टले गर्न सक्यो है। टप राइटलाई यसरी टप राइटमा गर्न सक्यो। अहिले म अलाइनमेन्ट हटाइदिन्छु, हाइट र विड्थ पनि हटाइदिन्छु। सो भनेपछि मेरो कन्टेनरले अब मेरो चाइल्ड विजेटको जति हाइट र विड्थ छ त्यति लिने भयो। प्याडिङ र मार्जिन हुन्छ। प्याडिङ र मार्जिन भनेको बुझ्नुभएको छ? के हो प्याडिङ र मार्जिन भनेको? मैले यो कन्टेनरलाई प्याडिङ दिँदा के हुन्छ, मार्जिन दिँदा के हुन्छ?
Sir, space inside र बोर्डर।
के भन्नुभएको?
प्याडिङ भनेको प्याडिङ र मार्जिन।
सर, बोर्डरभन्दा भित्रको स्पेसलाई प्याडिङ भन्छ क्या, बाहिर स्पेस गरिदिने त्यसलाई मार्जिन।
जुन त्यो हाम्रो विजेट छ त्योभन्दा भित्रको कन्टेन्ट र बोर्डर बिचको जति स्पेस हुन्छ त्यो भनेको प्याडिङ भयो। मार्जिन भनेको चाहिँ विजेटभन्दा बाहिर चाहिँ कति स्पेस अप्लाई हुन्छ त्यो कुरा भनेको हाम्रो मार्जिन भयो। जस्तै हामीसँग अब यो भनेको हामीसँग एउटा बटन छ अरे। अब मैले यो बटनलाई प्याडिङ दिँदा चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो यो बटनको चाइल्ड जुन छ यो टेक्स्ट भन्ने, यो टेक्स्ट र हाम्रो जुन यो बटनको बोर्डर छ, टेक्स्ट र बटनको बोर्डर, सो यो स्पेस भनेको चाहिँ हाम्रो प्याडिङ हो कि। जस्तै मैले अब यो बटनको प्याडिङ बढाएँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो बटन भन्ने टेक्स्ट र यो मेरो बटनको बोर्डरको स्पेस चाहिँ बढ्छ कि। जस्तै यो बढेर अहिले स्पेस यसरी बढ्ला कि। प्याडिङ भनेको चाहिँ हाम्रो विजेटको चाइल्ड र यो बोर्डर बिचको जति स्पेस छ त्यो कुरा भनेको चाहिँ हाम्रो प्याडिङ भयो। अझै बढायो भने प्याडिङ मेरो यसरी बढ्ला, बटन र बोर्डरको बिचमा स्पेस बढ्यो होइन, यो भनेको प्याडिङ भयो। अनि मार्जिन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मार्जिन चाहिँ विजेटभन्दा बाहिर चाहिँ कति स्पेस दिने भन्ने कुरा चाहिँ हाम्रो मार्जिन हो क्या। जस्तै यो बोर्डर छ, यो बोर्डरभन्दा बाहिर कति स्पेस दिने। जस्तै मैले यसको मार्जिन बढाउँछु रे सबै साइडबाट, यसरी यसको बाहिर स्पेस चाहिँ यसरी बढ्ला अरे कि। यो कुरा भनेको चाहिँ हाम्रो मार्जिन भयो। एलिमेन्टभन्दा बाहिरको स्पेस भनेको मार्जिन हुन्छ।
एलिमेन्टभन्दा भित्रको स्पेस चाइल्ड विजेटसम्मको, बोर्डरदेखि चाइल्ड विजेटसम्म यो कुरा भनेको चाहिँ हाम्रो प्याडिङ भयो। जस्तै यसलाई कोड गरेर हेरौँ। जस्तै यसलाई हाम्रो कन्टेनर छ, यो अहिले मेरो डिफल्टमा भनेको यहाँनिर टप लेफ्टमा गएर अलाइन भएन, तर मलाई अब योभन्दा चाहिँ तल आउनु पऱ्यो भने चाहिँ हामीसँग एउटा हुन्छ सेफ एरिया भन्ने। यसलाई म सेफ एरिया लिएर आएको गर्छु। यो चाहिँ मेरो यस्तो यो जुन क्यामेराहरू छ यसको भन्दा तल आउँछ, तल बटनहरू छ भने यसरी माथि डिस्प्ले हुन्छ, सेफ एरियामा डिस्प्ले हुन्छ। सो अहिले मेरो सेफ एरियामा हेलो वर्ल्ड छ, यो मेरो कन्टेनरभित्र छ होइन। सो यसलाई म प्याडिङ दिन्छु है, कन्टेनरलाई प्याडिङ दिन्छु। प्याडिङ दिएँ इन्चेस डट सबै साइडबाट दिनु पऱ्यो भने हामीसँग अल भन्ने हुन्छ है। सो अल साइडबाट top left right bottom सबैबाट दिनु पऱ्यो भने जस्तै मैले 20को प्याडिङ दिएँ भने के भयो भन्दाखेरि यसरी मेरो यो चाइल्ड विजेट र यसको बोर्डरको बिचमा चाहिँ स्पेस बढ्यो कि। अझै मलाई प्याडिङ बढाउनु पऱ्यो भने 30 गर्छु, यसरी झन् स्पेस बढ्यो है। 10 गर्छु, यसरी घट्यो। अब जस्तै मलाई मार्जिन चाहियो अरे, मार्जिन हुन्छ is inches dot all. Margin भनेको मैले कहाँ अप्लाई हुन्छ भन्दाखेरि यो विजेटभन्दा बाहिर चाहिँ हामीले कति स्पेस दिने भन्ने कुरा चाहिँ मार्जिन भयो। जस्तै मलाई अहिले सबै साइडबाट 30को स्पेस चाहियो अरे, 30 गऱ्यो भने मेरो यसरी यहाँ बाहिरपट्टि चाहिँ यसरी 30को स्पेस बस्ने भयो कि वरिपरि। सो मार्जिन र प्याडिङको कन्सेप्ट बुझ्नुभयो देवरात?
हजुर सर, प्याडिङ भनेको हाम्रो भित्रको त्यो स्पेसको लागि हो।
मार्जिन भनेको?
मार्जिन भनेको हाम्रो बाहिरको।
सो यसरी प्याडिङ र मार्जिन पनि हामीले कन्टेनरमा सेट गर्न मिल्छ है।
सर।
हजुर।
सर, एउटा कन्टेनर 400 बाई 400को गराएर
हजुर।
त्यहीँभित्र त्यसको चाइल्डमा अर्को कन्टेनर 200 बाई 200 गरायो भने र दुइटालाई फरक फरक कलर दियो भने त्यो चाइल्डले किन कभर गर्छ?
त्यो प्यारेन्टको लिन्छ कि यसमा चाहिँ।
सर भन्नाले?
जस्तै रुक्नु है, सेप एरियामा कन्टेनर छ हाम्रो, हटाइदियो।
सर, त्यहीलाई उ गरिदिनु न।
होइन, त्यो उसले गर्छ भनेर हटाइदियो।
ऱ्याप।
यो गर्दाखेरि चाहिँ मेरो यो प्यारेन्टको चाहिँ लिन्छ कि कन्टेनरको केसमा चाहिँ प्यारेन्टको हाइट जति विड्थ छ त्यो त्यसले चाहिँ यसलाई ओभरराइड गर्छ कि यो कन्टेनर केसमा चाहिँ। जस्तै यसलाई अब मैले साइज बक्सले गर्दा हुनुपर्ने, साइज बक्स पनि हुँदैन रहेछ।
हामीले कन्टेनरभित्र कन्टेनर गर्दाखेरि चाहिँ यो हाम्रो हाइट चाहिँ ओभरराइड हुन्छ कि प्यारेन्ट कन्टेनरकोले चाहिँ। यसलाई गर्ने भनेको जस्तै फिक्स चाहियो भने एउटा रोक्ने डेकोरेसन के प्रोपर्टी हुन्थ्यो, के हुन्थ्यो, कन्सट्रेन्ट्स प्रोभाइड गर्दा हुनुपर्ने यसलाई।
Okay sir.
Constraints box constraints, so maximum height गर्छु म 100, म्याक्सिमम गर्छु 100। यो केसमा पनि भएन। नर्मली चाहिँ हाम्रो ओभरराइड गरिदिन्छ कि प्यारेन्टकोले चाहिँ।
सर, प्यारेन्ट बक्सको कलर देखाउने भन्नुभएको?
प्यारेन्ट बक्सको कलर भन्नाले
नै, त्यो कन्टेनरभित्र कन्सट्यान्ट हाल्यो भने के हुन्छ भन्नु?
ए होइन, यसले हाम्रो रेस्ट्रिक्सन लगाउने हो क्या, म्याक्सिमम् यति हाइट हुन्छ यति विड्थ हुन्छ भनेर। अहिले यो नि ओभरराइड गर्दो रहेछ।
सर, मार्जिन दिनु न।
केलाई, यो कन्टेनरलाई?
अँ,
मार्जिन त आउनु पर्यो, आउनु पर्ने। मार्जिन त आउँछ।
सर, त्यो ओभरराइड किन गरेको थाहा छ?
खै त्यो डिटेलमा चाहिँ थाहा हुँदैन, नर्मली ओभरराइड चाहिँ गर्छ। यसमा के भन्छ एउटा
सरको माथि रातो रातो ल्याउने चाहिँ के कन्सटेन्टले गर्छ?
कहाँ रातो रातो?
त्यो बोर्डरमा के?
होइन, हामीले मार्जिन दिएको यसलाई, भित्रको कन्टेनरलाई मार्जिन दिउँ, यहाँ बाहिर स्पेस आयो।
ए, यो हाम्रो कन्सटेन्ट्सको चाहिँ काम के अरे सर?
यो
हाइट दिने हो?
त्यो आउँछ आउँछ कन्टेनरमा आउँछ, रोक्नु मैले त्यो इन्टरनली चाहिँ मलाई पनि थाहा भएन, हेर्नुपर्छ। एकचोटि हेरेको थिएँ मैले, फेरि बिर्सिसकेँ। खै के constraints go down sizes go up एउटा के चाहिँ रुल छ कि फ्लटरको, अनि प्यारेन्ट गिभ्स अलाइनमेन्ट चाहिँ के भन्ने छ भन्ने के हेर्दै थियो, हेर्नु न डिटेलमा के रहेछ भनेर मलाई नि भन्नु थाहा पाउनु भयो। मार्जिन र प्याडिङ भयो। यसो मैले अब होरिजन्टली र भर्टिकली दिनु पऱ्यो भने एउटा सिमेट्रिक भन्ने हुन्छ। सिमेट्रिकमा होरिजन्टली मलाई 10 दिनु पऱ्यो कि, सो होरिजन्टली 10 हुन्छ। भर्टिकली दिनु पऱ्यो भने भर्टिकली 20 दिनु पऱ्यो भने, सो यसरी पनि गर्न मिल्छ है। अर्को युज हुने भनेको I think only होला। ओन्ली गरेपछि अब हामीले कुन साइडबाट कति कति दिने भन्ने कुरा चाहिँ ओन्लीले गर्न मिल्यो। मलाई टपबाट 5 चाहियो, बटमबाट 10 चाहियो, लेफ्टबाट 0 चाहियो, राइटबाट 50 चाहियो। सो यसरी मलाई डिफ्रेन्ट साइडबाट डिफ्रेन्ट यसरी प्याडिङहरू पनि अप्लाई गर्न मिल्छ है। मार्जिनको केसमा पनि त्यही हो, सो यही प्रोपर्टिजहरू मार्जिनमा पनि हुन्छ है।
अहिले म यसलाई हटाइदिएँ भन्दा नि अलबाट 20 दिने। अनि एउटा भनेको हाम्रो कन्टेनरमा युज हुने भनेको डेकोरेसन हुन्छ है, यसलाई डेकोरेसन गर्ने कुरा यो नै हाम्रो मोस्टली युज हुन्छ है कन्टेनरको उयसमा। यसलाई डेकोरेट गर्नु पऱ्यो भने अरू प्रोपर्टीहरू युज गर्नु पऱ्यो भने डेकोरेसन गर्ने। यसले बक्स डेकोरेसन लिन्छ। यहाँनिर हाम्रो किन एरर आयो होला?
सर यो त एरर आयो त सर।
किन आयो होला एरर?
खै सर त्यो पेजमै आउँछ र इरर प्रिन्ट?
आउँछ। के एरर हो भनेर यसरी आउँछ।
चाइल्ड भन्ने डेकोरेसनमा हुँदैन कि?
चाइल्ड भन्ने होइन, यस्तो हो यसको। हामीले यसरी डेकोरेसन भनेर बक्स डेकोरेसन पास गरेपछि चाहिँ कलर चाहिँ यसरी बाहिर दिन मिल्दैन कि, कलर चाहिँ हामीले यसरी बक्स डेकोरेसन भित्रै दिनुपर्छ, अनि चाहिँ एरर हट्छ है। डेकोरेसन युज गर्नुभयो भने कलर चाहिँ बाहिर युज नगर्नु है, कलर हामीले डेकोरेसनमा यसरी अप्लाई गर्नु। यसलाई बोर्डर दिएर ट्राई गर्नु त, बोर्डर रेडियस दिनु ल, आफै गर्नु एकचोटि, सकेपछि भन्नु है।
बोर्डर रेडियस ट्राई गर्नु सर।
बोर्डर रेडियस दिनु यसलाई 10 20 जतिको हुन्छ, कर्भ हुनु पऱ्यो रेडियस चाहिँ।
हुन्छ त सर, के हेर्ने? के हुन्छ सर बोर्डर रेडियसले?
बोर्डर रेडियसले भनेको हाम्रो यहाँ बोर्डरमा चाहिँ यसरी कर्भहरू गराउन हेल्प हुन्छ कि बोर्डरको रेडियस कति राख्ने भन्ने कुरा चाहिँ जति रेडियस बेसी राख्यो त्यति कर्भ हुन्छ कि यसरी बोर्डरमा राउन्डेड हुन्छ।
बुझेँ सर। ए बुझेँ सर, बुझेँ बुझेँ।
डेकोरेसनमा केही प्रोपर्टी होला हेर्नु त,
डेकोरेसनमा।
ट्राई गर्ने।
सर सर्कल गराउने हो?
सर्कल होइन, 20को दिनु न, फुल सर्कल होइन।
सर सर्कल गराउनु पर्यो भने के गर्ने?
त्यसको लागि एउटा सेप भन्दै नै हुन्छ, सेप गरेर बक्स सेप डट सर्कल गरेर यसरी सर्कल पास गर्न मिल्छ है। अहिलेलाई सर्टेन रेडियस मात्रै दिनु, बोर्डर रेडियस
यस सर।
भयो।
सर्कुलर पनि भयो।
देवराजको भयो।
हजुर सर। नै सर, यो अन्तिमको हेलो वर्ल्ड टाइप गर्दैछु अहिले।
ए भर्खर टाइपको गर्दै टाइप गरेर त्यो रेडियस दियो है।
हुन्छ सर, यो हेलो वर्ल्ड अघि चाइल्ड टाइप गरेको छु नि।
हजुर सर, हजुर भयो।
हजुर, के भन्नुभयो युवराजले?
सर, कन्टेनरभित्र कन्टेनर दिएछ, त्यसको चाइल्डमा जस्तै हेलो वर्ल्ड लेखेछ भने त्यो भित्रको कन्टेनरमा सर्कुलर गराएपछि भित्रको कन्टेनरमा त देखिएन त्यो कन्टेन्ट।
के गर्नुभयो? चाइल्ड गर्नुभयो यसलाई कन्टेनरमा?
यस सर। नै नै, त्यस्तो नै, अँ, त्यही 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 त्यही।
कन्टेनर यो केसमा मेरो रेडले ऱ्याप हुनु पर्यो। Decoration, box decoration, shape, box shape dot circle.
Sir, कलरलाई भित्र।
के देखेन भन्नुभएको?
त्यो हेलो वर्ल्ड हेरौँ न कहाँ छ।
ए, मतलब यो यसरी ऱ्याप गरेन भन्नुभएको पुरै?
अँ।
यो त अब हाम्रो अभाइलेबल स्पेस छ कतिमा डिपेन्ड हुन्छ कि। जस्तै म अहिले
होइन सर, टन्न एभाइलेबल भए पनि बाहिर देखायो मेरो त।
भएन र रुक्ने भनेपछि कभर गर्दैन रहेछ, पुरै कभर गर्छ भने चाहिँ यसमा ऊ होला नि, डट सर्कल गरेर बक्स सेप कभर गर्दैन रहेछ। नभए अर्को सर्कल बनाउने भनेको अब यसले गरेन भने बोर्डर रेडियसबाटै गराउँदा पनि भयो।
सर।
बोर्डर रेडियस 50 होइन, एस्पेक्ट रेसियो पनि होइन होला।
सर, बोर्डर रेडियसको पनि हुँदैन। बोर्डर रेडियस धेरै दियो भने फेरि प्यारेन्टमै देखाउँछ त्यो टेक्स्ट।
प्यारेन्टमै भन्नाले कस्तो? स्पेस हुँदा त हुनु पऱ्यो, प्याडिङ भयो भने त कस्तो अप्लाई हुँदैन र?
त्यो रातोभित्र रातोभित्र देखा।
रुक्ने, जस्तै यसमा मैले धेरै भयो भने होइन,
यहाँ सर, मैले त 400 into 400 अनि 200 into 200 दिएछु हाइट विथ।
हाइट र विथ केलाई?
प्यारेन्टलाई 400 into 400, चाइल्डलाई 200 into 200.
यो कन्टेनरलाई?
Yes sir.
जस्तै यसमा प्याडिङ दिनु भयो भने हुनुपर्ने त। अनि यहाँ सर्कुलरमा कति दिनुभयो, मतलब रेडियस चाहिँ?
त्यसको रेडियस 200 दिएछ।
200, 300मा नै सेम आइरहेछ। 200, अनि यसलाई म प्याडिङ दिन्छु। प्याडिङ दिँदा त हुनुपर्ने त, के आयो तपाईँकोमा? प्याडिङ दिँदा स्पेस बढाएर त्यो त हुनुपर्ने।
चाइल्डमा पनि प्याडिङ।
केमा?
सर, मेरो कोड त्यही हो, मैले म्यासेज पठाएँ। बडीमा त्यही छ।
चाइल्ड भनेको कन्टेनर 400 विथ 400। कन्टेनर हाम्रो 200 छ, कपी गर्छु ल।